भाँच्दै आज दिनभरि खुसी हुनुहुन्छ भन्ने आशाको साथ यहाँ उपस्थित सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद।
नमस्कार, स्वागतम यहाँ हलभित्र उपस्थित सम्पूर्ण आज नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्च महिला विभागद्वारा आयोजित तीज विशेष कार्यक्रममा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई र यहाँ आजको यस कार्यक्रमका अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण उपस्थित अध्यक्ष अतिथिज्यूहरू लगायत यस मञ्चमा उपस्थित हुनुहुने सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी तीज विशेष कार्यक्रममा जम्मा भएका छौँ।
प्रमुख अतिथिको कार्यव्यस्तताका कारण उहाँ आज धेरै कार्यक्रम जुधेको हुँदा, उहाँ अरू अरू कार्यक्रम पनि भ्याउनु पर्ने हुँदा हामीहरूलाई तिजको शुभकामना दिन हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनुभएको छ र उहाँले हामीलाई तीज विशेष कार्यक्रममा आफ्नो समसामयिक र सान्दर्भिक भनाइहरू हामीमाझ राखिदिनुहुनेछ। प्रमुख अतिथि पोलिट ब्युरो सदस्य कमरेड सुनिता शाक्यज्यूलाई आफ्नो सान्दर्भिक भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आदरणीय कर्मीहरू, आज एउटा रमाइलो चाड, हाम्रो राष्ट्रिय चाडकै रूपमा रहेको यो हरितालिका तीज 2080 को उपलक्ष्यमा यहाँहरूले आमन्त्रण गरेर आफ्ना केही शुभकामना मन्तव्य साथ यहाँहरूलाई भेटघाट गर्ने अवसर मिलाइदिनु भएकोमा म रामेछाप काठमाडौँ सम्पर्क मञ्चलाई साथै महिला विभागलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय कमरेडहरू, यो हरितालिका तीज हामी सबै नेपालीको लागि अत्यन्तै महत्त्वपूर्ण र ज्ञानवर्धक एउटा चाहिँ चाड पनि हो। यसले हाम्रो समाजमा, हाम्रो परिवारमा प्रेमको, आत्मीयताको, सद्भावको यसले विकास गर्छ र हामी एकअर्कामा, परिवारमा हामी कसरी मिलेर बस्ने र सुखी र हामी खुसी भएर बाँच्नको लागि कसरी वातावरण बनाउने, महिला र पुरुषको सह अस्तित्वको कुरा, महिला र पुरुष बराबर हुन् भन्ने भावनाको कुरा यो तीजले सन्देश दिएको छ। तीजले खास गरी पौराणिक कथा अनुसार भन्ने हो भने शिवलाई पति पाऊँ भनेर पार्वतीले व्रत राखेको कुरा हामी सुन्न सक्छौँ र विवाह पछाडि जब शिवले पार्वतीलाई